News Nepal, a complete package of news. नमस्ते, स्वागत छ तपाईलाई न्युज नेपालमा र फेरि पनि म आइसकेको छु अर्को एउटा समाचार लिएर। अमेरिकाको न्युयोर्कमा को'रोनासँग ल'डाई जितेका नेपालीले दिए यस्तो सुझाव। यति बेला अमेरिकाको न्युयोर्क कोभिड-19 को नयाँ एपिसेन्टर बनेको छ। अमेरिकामा मृत्युदर बढ्दो, न्युयोर्कमा मात्र चीनमा भन्दा धेरैको मृत्यु भइसकेको छ कोभिड-19ले। न्युयोर्कमा रहेका केही नेपालीहरूमा पनि कोरोनाको संक्रमण फैलिएको छ भन्ने 4 जनाको मृत्यु भइसकेको जनाइएको छ। यसैबीचमा एकजना नेपाली को'रोनासँग ल'डाई जितेर फर्केका छन्। न्युयोर्क लङ आइल्यान्ड जुइस अस्पतालमा 6 दिनको उपचारपछि मार्च 30 मा उनी घर फर्केका हुन्। न्युयोर्कको ज्याक्सन हाइटमा मोक्तान डिजिटल स्टुडियो सञ्चालन गर्दै आएका शम्भु मोक्तान न्युयोर्कमै बस्छन्। नेपाली चलचित्र र म्युजिक भिडियो समेत छायाङ्कन गरेका उनी सक्रिय भिडियोग्राफर हुन्। कोरोना कसरी लाग्यो र यसबाट कसरी सजग रहने भनी उनले आफ्नो सुझाव अनुभव यसरी सेयर गरेका छन्। सुरुमा सोला हान्यो, पेनकिलर खाएर बसेँ। कोरोनाको हल्ला फैलिएपछि रोग सायद होला, हामीले घर सल्लाह गऱ्यौँ अनि अफिस बन्द गरी घरमै बस्न थाल्यौँ। मार्च 14 तारिकतिरबाटै। त्यसै दिनदेखि शरीर दुख्न थाल्यो। सुरुमा सोला हान्न थाल्यो। साधारण पेनकिलर खाएपछि केही बेर निको हुन्थ्यो। 9 दिनसम्म औषधि खाइराखेँ, निको भएन। जति दाँजे पनि कोरोनाको लक्षणसँग मिल्दैन थियो जस्तो लाग्थ्यो। बजारमा जुन सिम्टमको हल्ला थियो, 104 ज्वरो आउँछ, रनिङ नोज हुने, छाती दुख्ने आदि, मेरो त जिउ मात्र दुख्ने। सोला हानेको 9 दिनपछि भने सास फेर्न गाह्रो हुन थाल्यो। त्यसपछि म सिटिएमडीको इमर्जेन्सी अस्पतालमा भर्ना भएँ। अस्पतालले एक्सरे गर्नुपर्छ भन्यो। एक्सरे गरेको केही बेरमै फोक्सोमा निमोनिया देखियो। जति सक्दो चाँडो कोभिड-19 को चेक गर्न ठुलो अस्पतालमा जाऊ भन्यो डाक्टरले। तुरुन्तै एम्बुलेन्स लङ आइल्यान्डको जुइस अस्पतालमा ड्रप गर्यो। धेरै बिरामीहरू थिए, कोही खोकेको खोकै थिए, कोही कराइरहेका दुख्यो भनेर। अधिकांश बिरामी उमेरले 45 प्लस देखिन्थे, एक दुईजना मात्र 30-35 उमेरका। त्यहाँ पुग्न साथ मलाई डाक्टरले गाउन लगाउन लगाए अनि टेस्ट गरेर टेक्स्ट म्यासेज गर्छु, घर गए पनि हुन्छ भने। 2 दिन लाग्छ रिजल्ट आउँछ भनियो, तर अर्का डाक्टरले निमोनिया छ भन्दै अस्पतालमै बस्न सुझाए। म अस्पतालमै बसेँ। 2 दिन खासै केयर गरेनन्, साधारण औषधि दिएर राखे। 2 दिनपछि रिजल्ट आयो अनि डाक्टरले सरी भन्दै कोभिड-19 पोजिटिभ भएको जानकारी दिए अनि बल्ल उपचार सुरु भयो। 6 दिन अस्पताल बसेँ अनि निको भएर घर फर्केँ। अहिले रेस्टमा छु। साथीको मृत्यु हुँदा हल्का होपलेस भएको थिएँ। यस्तो बेलामा आत्मबल बलियो बनाउनु पर्ने रहेछ, नकारात्मक सोच्नु नहुने रहेछ। म जसरी पनि बाँच्छु, हाँस्छु भनेर सोचेँ। डाक्टरले पनि उही तरिकाले फोर्स गरेको हुन्छ। निको हुने सम्भावना धेरै हुन्छ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। हुन त एकदमै कमजोरी फिल हुने रहेछ यो बेलामा, बाँच्ने र मर्ने लोभले परीक्षण हुने रहेछ। मैले चाहिँ धेरै सोचेँ। मेरो हेल्थ कन्डिसन पनि ठिक थियो। म भर्खर 50 क्रस भएको मान्छे भएकोले मलाई होप थियो केही हुन्न भन्ने। एक दिन चाहिँ म होपलेस नै भएँ। पोजिटिभ देखिएको दोस्रो दिन फेसबुक खोलेर हेरेँ, नजिकका साथी अनिल लिम्बूको मृत्यु भएछ। जताततै श्रद्धाञ्जली देखेँ। त्यसपछि त्रासित भएँ, तर डाक्टरको जोडतोडले खटिएका थिए उपचारमा, त्यसैले आशा भने मरेन। फेसबुकमा कुनै न कुनै चिज पोस्ट नगरी निन्द्रा नलाग्नेहरूलाई मेरो सुझाव छ, नकारात्मक चिजहरू सेयर नगरिदिनु होला। यसले अस्पतालमा मर्नु न बाँच्नुमा बसेकालाई एकदमै डिमोरलाइज अनुभूति हुने रहेछ। अल्कोहल नलिनुहोला। यस्तो बेलामा अल्कोहल नलिनुहोला, यसले इम्युनिटी सिस्टम घटाउनेछ, शरीरका नर्भहरू रिल्याक्समा बस्नेछ। मेरो सल्लाह, यस्तो बेलामा अल्कोहल लिँदै नलिनुहोस्। अस्पतालमा भिटामिन सी र बी दिइन्थ्यो। त्यसै गरी एन्टिमलेरिया हाइड्रोक्सिक्लोरोक्विन हरेक दिन बिहान 4 बजे दिइन्थ्यो। सुन्तला र कागतीको जुस खाइरहनु भन्थे डाक्टरले। यो त नेपालमा पनि पाइने कुरा नै भइहाल्यो। अदुवा पानीको कुरा, लसुनको कुरा पनि गर्थ्यो, यो पनि राम्रै होला। इन्फेक्टेडलाई घुप्टो परेर सुत्नु भन्थे डाक्टरले, यसले फोक्सोको रिलिफ हुने रहेछ। कोल्टे परेर अर्को सुतेकोपट्टि फोक्सोले अर्कोमा भार पर्न सक्छ, उत्तानो नसुत्नु भन्थ्यो डाक्टरले। आफूलाई लागेको रोग नलुकाउनु होला। यस अवधिमा केही साथीहरू बिते। बिरामी भएको कुरा लुकाएर त्यस्तो भएको जस्तो लाग्छ। उनीहरूको आफन्त नभएर पनि होला। यो चोरीको केसमा प्रहरीको गोली लागेर भएको बिरामी जस्तो होइन। त्यसैले यसमा लजाउनु पर्ने, लुकाउनु पर्ने कुनै पनि कारण छैन। मैले सेयर गरिरहेँ, परिवारबाट एकदम साथ मिल्यो, त्यसैले म अस्पतालबाट फर्केँ। परिवारमा सेल्फ डिस्ट्यान्सनमा बस्न निकै गाह्रो हुन्छ, तर सँगै टाँसिएर नबसौँ। मानौँ 6 जना घरमा हो भने मास्क लगाएर बसौँ, राम्रो हुन्छ। सोला हानेको समयमा श्रीमतीले मसाज गरिदिन्थिन्। सेल्फ डिस्टेन्स नभए पनि हामी मास्क चाहिँ लगाएरै बस्थ्यौँ। अस्पतालबाट रिपोर्ट आएपछि अहिले हामी सामाजिक दूरीमा छौँ। परिवारको बारेमा डाक्टरलाई सोधेँ, 15 दिनसम्म हेरौँ भनेका छन्। सिम्टम देखिएन भने चिन्ता लिनु पर्दैन। अहिले त 15 दिन कटिसक्यो, अहिलेसम्म लक्षण केही देखिएको छैन, त्यसैले खुसी छु। ज्वरो 100 नागेपछि रिस्की मान्ने रहेछ अस्पतालले, त्यसलाई हाई फिभरमा लिइहाल्छ, त्यसैले रोग नलुकाउँ। कसरी सर्यो होला? म काममै खट्ने, अनलिमिटेड मिटिङ, ज्याक्सन हाइटमा अफिस छ, अफिसमा सेनिटाइजर थियो, अरूलाई अवेगर गर्थेँ, धेरै इभेन्टहरू गर्थेँ, कताबाट सर्यो थाहै पाउन सकिनँ। जब आफू सचेत बने चाहिँ सपिङमा जाँदा मास्क लगाउने नै हो, चस्मा लगाउने हो, सके टाउको पनि बेर्ने, बाहिर जाँदा लगाएको लुगा घरमा नलगाउने, तुरुन्तै खोलेर प्याकिङ गर्ने, हातखुट्टा पखाल्ने गरेमा सुरक्षित रहन सकिन्छ। हरेक चिजको अवधि हुने रहेछ। डब्लुएचओले 14-16 दिनको अवधि तोक्नुको कारण कसैको शरीरमा इन्फेक्ट भएको छ भने यो अवधिमा कसैको शरीरले सहन सक्यो भने आफै हट्छ कि जस्तो पनि लाग्यो मलाई। त्यसैले त क्वारेन्टाइनमा बस्नु भनेको होला।
News Nepal, a complete package of news.
lockdown छ सबैतिर। Symptom.